नमस्ते। कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सप्तरीको तिलाठी कोइलारीबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। प्रदेश नम्बर 2 को यस ठाउँमा मुसहरहरूको बस्तीको उद्घाटन भएको छ, गृह प्रवेश भएको छ। पवित्र छठ पर्वको अवसर पारेर हामीले बस्ती हस्तान्तरणको कामलाई आज सम्पन्न गरेका छौँ। हामीले जानेको काम यो हुँदै होइन, हामीले गर्ने काम यो हुँदै होइन, तर जब गत वर्ष बाढीले यहाँ सबै बगायो, मानिसहरू घरबार विहीन भए, हाम्रा लाखौं लाख दर्शकहरूले हामीलाई पत्याउनु भयो, विश्वास गर्नुभयो र हामीले थाहै नपाइकन हामीलाई सहयोग रकम पठाउनु भयो र भन्नुभयो कि कृपया देशको मधेस डुबिरहेको छ, तपाईँहरू गएर केही न केही साथ सहयोग गरिदिनु होला। हामीले जानेका थिएनौँ, हामी टेलिभिजन कार्यक्रम मात्र बनाउन सक्ने, विभिन्न समस्याहरूमा खबरदारी गर्ने मात्र काम गरिरहेका थियौँ। दर्शकहरूले दिनुभएको यो जिम्मेवारीलाई त्यतिखेर हामीले स्वीकार गर्यौँ जब बाढीग्रस्त तिलाठी कोइलारीमा हाम्रो टिम रिपोर्टिङका लागि आयो। एउटा 8 वर्षीय बालक कमलु सदाको मृत्यु भइसकेपछि गाड्ने एक हात जमिन पनि थिएन। त्यस्तो अवस्थाको फोटो भाइरल भएसँगै हामीले हाम्रा दर्शकहरूले दिनुभएको जिम्मेवारीलाई स्वीकार गर्यौं र कार्यक्रम सिधा कुरा जनतासँगको रिपोर्टिङको क्रममा आउने क्रममा हामीले भन्यौं हुन्छ, हामी मुसहरहरूका लागि बस्ती बनाउन मद्दत गर्नेछौँ र त्यहीँबाट सुरु भएको बस्ती निर्माण हामीले आज छठको पावन अवसरमा हस्तान्तरण गरेका छौँ। लगभग लगभग यहाँ सबै घरहरू बनिसकेका छन्। अब केही दिनपछि त्यो सम्पूर्ण बाँकी केही कामहरू पनि सम्पन्न हुनेछन्। तर छठ पर्व जस्तो पावन दिनमा गृह प्रवेश गराउने मौका छोप्यौं र आज गणतन्त्र नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवज्यूका हातबाट यहाँ बस्तीहरू हस्तान्तरण गरेका छौँ। हामी खबरदारी त गर्दथ्यौं, खबरदारी गर्ने काम गर्दथ्यौं, तर जिम्मेवारी पनि निभाएका छौँ आजबाट। र यही दर्शकहरूलाई भन्न चाहन्छौँ कि हामीले गरेको खासै केही पनि होइन, समन्वय मात्र हो। तपाईँ दर्शकहरू हो जसले यो बस्ती निर्माणका लागि आफ्नो पेट काटेर आफूसँग भएको बढी भएर होइन, सहयोग गर्ने हेतुले पैसा पठाउनु भयो र त्यसको समन्वय गरेर हामीले यो बस्ती निर्माणमा साथ दियौँ, हात दियौँ र आज खण्डहर चाहिँ भइसकेको यो बस्ती यहाँ घरहरू बनेका छन्। यो छठ पर्वको दिनमा आज यहाँ उज्यालो छाएको छ। घरहरू मात्र उज्यालो छैनन्, मानिसको अनुहार पनि उज्यालो भएको छ। यो बस्ती निर्माण हामीले जानेको काम होइन। मलाई राम्रोसँग थाहा छ कि यो बस्ती निर्माणमा भएका कमी कमजोरीका लिस्टहरू यति लामा हुनेछन्। कहीँ के बाङ्गो भयो होला, कहीँ केही बाङ्गो भयो होला, कहीँ किला पुगेन होला, कहीँ खम्बा राम्रो भएन होला, रङ राम्रो नहुन सक्छ, ढङ्ग राम्रो नहुन सक्छ, धेरै धेरै लामो लामो लिस्टहरू पनि आउन सक्छन्, गुनासाहरूका लिस्ट पनि आउन सक्छन्। ती सबैलाई स्वीकार गर्दै सुधार गर्दै पक्कै पनि जानेछौँ। र यहाँलाई फेरि पनि भन्न चाहन्छु, यो हामीले जानेको र गर्ने काम नभएको हुनाले हाम्रो यो कोसिस हो, खालि यो बस्तीमा जसरी मुसहरहरू बसिरहनु भएको थियो त्यसलाई अलिकति राम्रोसँग आनन्दसँग राख्न सकिन्छ कि भनेर हाम्रा दर्शकहरूको साथ र अनुरोधमा हामीले यो बस्तीलाई सम्पन्न गरेका हौँ। म यहीबाट धेरैभन्दा धेरै हाम्रा दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमको तारिफ गर्न सजिलो छ, हाम्रो कार्यक्रमका बारेमा राम्रा राम्रा कुराहरू भनिदिन पनि जरुरी छ, लेखिदिन पनि सजिलो छ, जरुरी भन्दा पनि सजिलो छ। अझ सामाजिक सञ्जालले गर्दा एउटा लाइक बटन थिचे पनि सजिलो छ, मन खोलेर तारिफ गर्न सजिलो छ, तर मन खोलेसँगै आफ्नो खल्तीको वालेट पनि खोलेर सहयोग गर्नु चान्चुने कुरा होइन। त्यो सहयोग, साथ र विश्वास तपाईँले हामीलाई दिनुभएको छ, त्यसका लागि लाखौँ लाख हाम्रा दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सयौँ हजारौँ दर्शकहरू जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम सप्तरीको तिलाठीको यो बस्तीबाट सञ्चालन गर्दछौँ सगौरव। र विविधता हाम्रो देशको विशेषता हो, त्यही विविधतालाई अङ्गीकार गर्दै, त्यही विविधतालाई स्वीकार गर्दै आज म मधेसी नेपाली दाजुभाइ दिदीबहिनीहरूको भेषमा सगौरव कार्यक्रम प्रस्तुत गर्न आइपुगेको छु। आज संयोगवश छठ पर्व अनि संयोगवश यो कार्यक्रमको 300औं श्रृङ्खला। सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँबाट सञ्चालन गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम सप्तरी तिलाठी कोइलारीबाट सञ्चालन गरिरहेका छौँ र मुसहर बस्तीको निर्माण सम्पन्न गरी हामीले साँचो हस्तान्तरण गरेको यो दिनमा र छठ पर्व जस्तो पावन दिनमा अनि कार्यक्रम सिधा कुरा जनतासँगको 300 एपिसोड कम्प्लिट भएको, पुरा भएको यी सम्पूर्ण अवसरहरू पारी हामी यहाँबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। आजको कार्यक्रममा हामी बस्ती निर्माणमा तपाईँले गर्नुभएको सहयोगलाई सम्झने थियौँ। यो बस्ती कस्तो थियो, हामी रिपोर्टिङ गर्न आउँदा कुन अवस्थामा थियो, त्यसबारे अलिकति तपाईँहरूलाई जानकारी गराउनेछौँ। अनि आजको बस्ती हस्तान्तरण कार्यक्रमको केही झलकहरू र केही भनाइहरू पनि आजको कार्यक्रममा हामी राख्नेछौँ। त्यो सँगसँगै आज 300 एपिसोड, हाम्रो 300 एपिसोडको यात्रामा हामी समीक्षा गर्नेछौँ। समीक्षा सँगसँगै आजकै श्रृङ्खलामा हामीले गरेका, हामीबाट भएका केही भुलहरू, केही कमजोरीहरू, केही गल्तीहरू र केही आत्मआलोचनाहरू समेत हामी गर्नेछौँ। हाम्रो कार्यक्रममा आफै हामीले गरेका यो लामो यात्रामा हामीबाट जान अन्जानमा केही कमजोरीहरू जरुर भएका छन्। ती कमजोरीहरूलाई हामी आफैले स्वीकार गरेर आजको कार्यक्रममा त्यसबारे पनि कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा हामी एउटा सरप्राइज तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। अब यो बस्ती हस्तान्तरणसँगै हामी के गर्दैछौँ त त्यसबारे पनि तपाईँलाई आजको कार्यक्रमको अन्त्य अन्त्यतिर जानकारी गराउनेछौँ र नयाँ प्रविधिसँगै हामी कसरी तपाईँसँग समाहित हुनेछौँ, हाम्रो कार्यक्रमलाई कसरी अगाडि बढाउनेछौँ आगामी दिनमा भन्ने बारेको एउटा विशेष खुलासा र विशेष रिपोर्ट र विशेष भिडियो क्लिप पनि आजको कार्यक्रममा प्रस्तुत गर्छु। सबभन्दा पहिला आजको पहिलो विषय, मुसहर बस्ती बनाउनका लागि धेरै दर्शकहरूले हामीलाई सहयोग गर्नुभएको छ, जसको नामावली जसको सहयोग रकम हामीले कार्यक्रमका हरेक एपिसोडहरूमा, अघिल्ला एपिसोडहरूमा देखाउँदै आइरहेका छौँ। त्यसका अलावा पनि हामीले बैंक एकाउन्ट मार्फत तपाईँले दिनुभएको रकमलाई जस्ताको तस्तै त्यो स्टेटमेन्टलाई पनि हाम्रो वेबसाइटहरूमा राख्दै आएका थियौँ र अब त्यसलाई अपडेट गरेर हामी राख्नेछौँ। बस्तीका केही कामहरू बाँकी नै रहेका छन्, केही दिनका कामहरू हामीले छठको अवसरको रूपमा लिएर आज बस्ती हस्तान्तरण गरेका हौँ। पुरै 100% काम भने सकिएको छैन, तर केही दिनको कामहरू बाँकी छन् र ती कामहरू समाप्त भइसकेपछि हामी सम्पूर्ण विवरण बिलहरू सहित राखिदिनेछौँ र त्यसको सम्पूर्ण जिम्मेवारी हामी लिनेछौँ। यो दर्शकहरूलाई आजकै कार्यक्रममा जानकारी गराउन गइरहेको छु। आउनुहोस्, सबभन्दा पहिला यो बस्ती बनाउन कसरी सुरु भयो, यस बस्तीसँग सम्बन्धित एउटा सानो रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि थप कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
सप्तरी कोहिलाडीका मुसहरहरूको सुरक्षित घरमा बस्ने सपना, त्यही सपना साकार पार्न जोडिएका हामी र हामीलाई सहयोग गर्ने सयौं हाम्रा दर्शक, हामी सबैको सपना आज पूरा भएको छ। अर्थात् कोहिलाडीका मुसहर परिवारले छठ पर्वको पवित्र दिन आज नयाँ घरमा आरामले निदाउन पाएका छन्। 2074 साउन 27 गते तराईका विभिन्न जिल्लासँगै सप्तरीको खाँडो नदीमा आएको बाढीको कारण कोहिलाडीको यो बस्ती जलमग्न भएको थियो। तराईका अधिकांश भूभाग डुबानमा परेको बेला हामीले स्टुडियोबाट नभई यही स्थानबाट कार्यक्रम प्रसारण गरेका थियौँ। त्यो समयमा यहाँका स्थानीय कठिन घडीबाट गुज्रिरहेका थिए र यही थिए 8 वर्षीय छोरा कमल सदाको निधन हुँदा पनि दाह संस्कार गर्ने जमिन नपाएर शव बाढीमा बगाउन बाध्य कमलको परिवार। यो कारुणिक घटनाको स्थलगत रिपोर्टिङ पछि यो स्थानका मुसहर परिवारका लागि घर निर्माण गर्न हामीलाई विभिन्न माध्यमबाट हाम्रा धेरै दर्शकले सल्लाह दिनुभयो र हामीले मुसहर बस्ती निर्माण गर्ने घोषणा गर्यौं।
यहाँ जति पनि घर छ सबै गराउने, हैन, सबै, तर एक एक गरेर, एकैचोटि त बन्दैन, 5वटा 10वटा।
ल
डुबान कम भएपछि इन्जिनियर सहितको टोली लिएर हामी यो बस्तीमा आयौं र यहाँको भौगोलिक बनावट, माटोको अवस्था लगायत अध्ययन गर्यौं र हामीले कार्यक्रमबाट बस्ती निर्माणको लागि सहयोग अभियान घोषणा गर्यौं। हामीले अभियान घोषणा गरेसँगै सहयोगदाताहरूले उल्लेख्य रूपमा देश विदेशबाट आर्थिक सहयोग गर्न थाल्नुभयो। यसबाट हौसिएका हामीले मुसहर बस्तीलाई डुबानमा नपर्ने, भूकम्पबाट क्षति नहुने तथा हावाहुरीबाट असर नपर्ने घर कसरी निर्माण गर्ने भन्नेमा लाग्यौं। यसका लागि सिद्धार्थ डिजाइनर्सले हामीलाई सम्पूर्ण प्राविधिक सहयोग गर्यो। देशमा भएका निर्वाचनको कारण केही ढिला भए पनि सम्पूर्ण अध्ययन सकिएपछि 2074 पुस 29 गते हामीले मुसहर बस्तीको 52 परिवारका लागि घर निर्माण गर्ने गरी बस्ती शिलान्यास गर्यौं। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशी, स्थानीय निकायका जनप्रतिनिधि सहित सबैको सहभागितामा बस्तीको शिलान्यास गर्यौं।
शिलान्यास गर्दा 6 महिनामा बस्ती निर्माण सक्ने कार्ययोजना भए पनि सङ्कलन भएको रकम नेपाल सरकारले रोक्का गरिदिएपछि हामी समस्यामा पर्यौँ। न्युज 24 टिभी जनता बैंक विपत्ति राहत कोषका नाममा खाता सञ्चालनमा ल्याएको कारण राहत कोष सरकारकै खातामा जाने नियमले केही महिना अन्यलग्रस्त अवस्था सिर्जना भयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबै जानकारी गराएपछि मन्त्री परिषदको 2075 साउन 10 गतिको निर्णयले जनता बैंकमा रोक्का रहेको 1,94,47,772 रुपियाँ साउन 16 गते फुकुवा भयो। हामीले निर्माण सम्पन्न गर्ने भनिएको समयमा बल्ल रकम फुकुवा भएपछि फिल्डमा खटिएका नरेन्द्र नेउपाने सहित सम्पूर्ण टिमले दिन रात नभनी पैसा निकासा भएको 103 दिनमा यो बस्तीका 42वटा घर निर्माण सम्पन्न गर्यो। यो पुरानो बस्ती र यो अहिलेको बस्ती। तराईको पनि विकट मानिएको यो बस्तीमा काम गर्न सहज थिएन। नीतिगत झमेला, स्थानीयको आशंका, सरकारवालाको व्यवस्थाको कारण हामीलाई काम गर्न निकै कठिन थियो। तर देश विदेशमा रहेका नेपालीले दिएको साथ र सहयोग र कठिन अवस्थामा कारुणिक देखिएको स्थानीयको अनुहार सम्झेर हामीलाई बस्ती निर्माण सम्पन्न नगर्ने छुट कति पनि थिएन। यही सम्झेर आज हामीले यो बस्ती निर्माण सम्पन्न गरेका छौँ। हिजो पराल र स्याउलाले बारेको झुप्रोमा बसेका उनीहरू अहिले सुरक्षित घरमा खुसी छन्। यी सर्वसाधारणको अनुहारको यो खुसी नै एक टेलिभिजन कार्यक्रम दर्शकका लागि उपयोगी सिद्ध भएको प्रमाण हो भने कार्यक्रम सिधा कुरा जनतासँग र न्युज 24 टेलिभिजनको सफलता हो।
आदरणीय दर्शक महानुभावहरू, यी घरहरू हस्तान्तरण भएका छन् र कार्यक्रमको 300 एपिसोड हो, त्यसकारण आज आफ्नै कुराहरू हामी गरिरहेका छौँ। आशा गर्दछु यहाँहरूले स्वीकार दिनुहुनेछ होला। एउटा टेलिभिजन कार्यक्रमले आफ्नो 300 श्रृङ्खला पुरा गर्दा खबरदारी मात्र गरेन, जिम्मेदारी पनि पुरा गर्यो भनेर हामीलाई केही माया हौसला प्रदान हुनेछ भन्ने आशा र केही सहानुभूतिको आशा अवश्य पनि राखेका छौँ र यसबारे तपाईँलाई जानकारी पनि गराइरहेका छौँ। र दर्शक महानुभावहरू, बस्ती हस्तान्तरण सँगै आज विभिन्न प्रदेश नम्बर 2 का मन्त्रीज्यूहरूको उपस्थिति थियो। त्यो सँगै आज बस्ती हस्तान्तरण गर्न हामीले गणतन्त्र नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव ज्यूलाई छनौट गर्यौं, किनभने देश तराई, पहाड, मधेस, हिमाल सबै मिलेर नै देश बन्दछ र डाक्टर रामवरण यादव जसको शिरमा ढाका टोपी र काँधमा गम्छा सधैँ हामी देखिरहेका छौँ, त्यो एउटा प्रतीक हो। हामीले यसलाई यसरी नै लिएका छौँ। विभिन्न किसिमका आफ्ना भनाइहरू आफ्ना ठाउँमा रहिरहलान्, तर हामीले यही सोचेका छौँ कि सबै नमिली देशको हिमाल, पहाड, तराई, मधेस एक ठाउँमा नभइकन समृद्ध नेपालको सपना देख्न सकिन्न भनेर यसलाई विश्वास राख्दै हामीले आज हाम्रा प्रमुख अतिथिको रूपमा साँचो हस्तान्तरण डाक्टर रामवरण यादवबाट गराएका छौँ। हामीलाई विश्वास छ यो हाम्रो कदम स्वीकार्य हुनेछ। त्यो सँगसँगै कमलु सदा को यहाँ मृत्यु भएपछि नै यो बस्तीबारे अवधारणा आएको हुनाले कमलु सदाको परिवारलाई साँचो हस्तान्तरण गरी हामीले अन्य बस्तीमा रहनुभएका मुसहरहरूलाई साँचो हस्तान्तरण गरेका हौँ। एक समारोहका बीच प्रदेश नम्बर 2 का मन्त्रीज्यूहरू लगायत विभागीय मन्त्रीज्यू लगायत स्थानीय समाजसेवी, विभिन्न दलका प्रतिनिधिहरू र स्थानीय व्यक्तिहरूको रहबरमा हामीले औपचारिक रूपमा आजको कार्यक्रमलाई यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नु नै पर्दछ। यस सम्बन्धी आएका प्रतिक्रियाहरूलाई हेरेर हामी अगाडिको बाटोहरू पक्कै पनि तय गर्नेछौँ। आउनुहोस्, आज बस्ती हस्तान्तरणको दृश्य कस्तो थियो, कस्तो माहौल थियो र कसरी हामीले बस्ती हस्तान्तरण गर्यौँ, त्योसँग सम्बन्धित यो अर्को रिपोर्ट हेरौँ।
सिधा कुरा जनता संघले सप्तरी कोहिलाडीमा निर्माण गरेको बस्ती मुसहर परिवारलाई हस्तान्तरण गरिएको छ। न्युज 24 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम सिधा कुरा जनता संघले सहयोग सङ्कलन गरी निर्माण गरेका 52वटा घर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुसहर परिवारलाई हस्तान्तरण गर्नुभएको हो। निधनपछि दाह संस्कारको लागि जमिनको टुक्रा नपाएर बाढीमै बगाइएका कमल सदाकी आमालाई उनको घरको साँचो हस्तान्तरण गरी बस्ती हस्तान्तरण गरिएको हो। पिछडिएका समुदायको लागि टेलिभिजन कार्यक्रमले गरेको योगदानको प्रशंसा गर्दै डाक्टर यादवले सरकारले गर्नुपर्ने काम मिडियाले गरेर सरकारलाई चुनौती दिएको बताउनुभयो। कार्यक्रममा उहाँले टेलिभिजनले गरेको बस्ती निर्माण मिडिया क्षेत्रबाट भएको उदाहरणीय काम भएकाले मेन स्ट्रिम मिडियाबाट जनतासँग जोडिएका विषयलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो।
र आज एक वर्षभित्र, त्यो एक वर्षभित्र पहिले एक वर्ष पहिले चाहिँ यहाँ बाढी आएको थियो र अहिले मैले देख्दाखेरि करिब करिब 36वटा 37वटा घर निर्माण भइसकेको छ र मैले जानकारी पाएँ कि यहाँ 52वटा घर चाहिँ कि उहाँहरूले बनाइरहनु भएको छ। अब त्यो प्रविधि कुरामा नजाउँ, किन बाँसको हस्तान्तरण गर्न त्यसमा म पनि चाहिँ कि सम्मिलित भएँ, त्यसले गर्दा अत्यन्तै खुसी मलाई लागेको छ।
बस्ती हस्तान्तरण गर्दै नेपाल ब्रोडकास्टिङ च्यानल प्रणालीका अध्यक्ष अनिल जोशीले न्युज 24 टेलिभिजन आवाजविहीनहरूको आवाज मात्र नभई आवासविहीनको आवाजको साझेदार समेत भएको बताउनुभयो।
राष्ट्रको चौथो अङ्गको रूपमा अत्यन्त संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको यस न्युज 24 टेलिभिजनले समाजसेवामा पनि आफूलाई विगतदेखि नै अग्रसर गराउँदै आएको छ। आफ्नो दायित्वलाई केवल समाचार प्रसारणमा मात्रै सीमित नराखी हामी समाज परिवर्तनको पनि एक महत्त्वपूर्ण हिस्सा बन्न चाहन्छौँ। हिमाल, पहाड, तराई, मधेसका हरेक घर र हरेक जनका समस्याहरूको प्रतिनिधित्व गर्दै आएको न्युज 24 टेलिभिजन आवाजविहीनहरूको आवाज एउटा दरिलो आवाज भएको छ। आवाज नहुनेहरूको आवाज बनिरहँदा अब हामी आवाज नहुनेहरूको लागि आवाज पनि बन्न पुगेका छौँ।
प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाह र भूमि सुधार कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाहले न्युज 24 टेलिभिजनले वर्षौंदेखि डुबानमा पर्दै आएको बस्ती र स्थानीयको जीवनस्तर परिवर्तन गरिदिएकोमा खुसी व्यक्त गर्नुभयो। बस्ती निर्माणका संयोजक तथा सिधा कुरा जनता संघका सञ्चालक रवि लामिछानेले बस्ती निर्माणमा हरेक तवरबाट सहयोग गर्ने सहयोगदातालाई धन्यवाद ज्ञापन गर्नुभयो।
संचारकर्मीहरू समाचार सङ्कलन गर्न विभिन्न ठाउँमा जान्छौँ। समाचार सङ्कलन गर्नु बाहेक अर्को धेरै उद्देश्य हाम्रो हुनु हुँदैन भनिन्छ र पछिल्लो समय हामीले गरेको कार्यक्रममा हामीलाई आरोप पनि लाग्ने गर्दछ, लाञ्छना पनि लाग्छ। पत्रकारको काम पत्रकारिता मात्र गरे भइहाल्यो नि, समाजको अरू चिजको तिमीहरूलाई किन मतलब हुनु पर्यो, किन सोधिरहनु पर्यो अरू कुराहरू भन्ने धेरै कुराहरू आइरहेको परिप्रेक्ष्यमा समाचार सङ्कलन गर्ने क्रममा हामी जब बाढीग्रस्त यो क्षेत्रमा आयौँ, त्यसपछि यहाँको स्थिति देख्दा हामी चैनले काठमाडौँको एसी भएको स्टुडियोबाट कार्यक्रम सञ्चालन गरेर बस्न सकेनौँ। हामीलाई लाग्यो यहाँका दाजुभाइ दिदीबहिनीहरूको समस्या हामीले समाचारमा मात्र केन्द्रित गराएर कठै बिचरा तिलाठीका मान्छेहरू त डुबानमा परेछन् भनेर त्यो मानिसको भित्रको त्यो भावनालाई मात्र ल्याउनु थिएन। त्यो भावनाको जरुरत छ, तर त्योभन्दा जरुरत यहाँ घरको जरुरत थियो, आवासको जरुरत थियो।
सप्तरीका प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेलले बस्ती निर्माणका क्रममा रोक्का रहेको रकम निकासीदेखि निर्माणको लागि नीतिगत व्यवस्थापनमा सहयोग गर्नुभएको थियो। साथै तिलाठी कोहिलाडी गाउँपालिकाका अध्यक्ष, जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधिले बस्ती निर्माणको सराहना गरेका थिए। सधैँको बर्खामा बाढीको त्रासमा रहने यहाँका मुसहरहरूले नयाँ घरमा बस्न पाएपछि खुसी व्यक्त गरे।
लगै छै हमरा सबके आब बहुत चिकन लगै छै। की कहै छै जे आबैसँ नीक घर आब बनेला नहि हेतियै तऽ, लेकिन बनि गेलै घर, तऽ वएह बात सब छै।
पहिला कस्तो स्थिति थियो, अहिले कस्तो बनाइदिएछ न्युज 24ले। हामीहरू सबैले धन्यवाद दिन चाहन्छु। हामीहरू यो घर कहिले देख्नु थिएन, तर न्युज 24ले बनाइदिएछ। बाढीको बच्नको लागि बाढी धेरै आउँदै थियो यहाँ पहिला, अब पानीको डरै छैन हामीहरूलाई।
की कहबियै घर बनाने वाला लोग को की कहबी?
भगवान मानै छियै तऽ की कहबै, बढ़िआँ घर बनलै, अथी बना देलकै बढ़िआँसँ, सब चीज बढ़िआँ छै।
परिवारसँग बाल बच्चासँग खुसी लाग्यो, त्यही भएर राम्रो लाग्यो।
बस्तीका 42वटा घर निर्माण सम्पन्न भए पनि अन्य घर केही दिनमा निर्माण सम्पन्न हुँदैछन्।
दर्शक महानुभावहरू, बस्तीका विभिन्न ठाउँमा गइरहेका छौँ हामी। यहाँ केही दीपावली जस्तो भइरहेको छ छठ पर्वको उपलक्ष्यमा र हामीले यहाँहरूलाई बस्ती हस्तान्तरणको दृश्यहरू पनि देखायौँ। आज दिनभरिको यो गतिविधि यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। दर्शक महानुभावहरू, यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ कि हामीले जम्मा 52वटा घरहरू यहाँ हस्तान्तरण गर्ने हाम्रो लक्ष्य हो। यहाँ भएका केही राम्रा घरहरू छन् जसलाई अहिले भत्काइहालेका छैनौँ। अब केही घरहरू बनाएर केही हप्ता भित्र नै सम्भवतः हामी 15 देखि अर्को 20 दिनमा सम्पूर्ण अन्य कामहरू सहित समापन गर्नेछौँ र छठको अवसर पारेर हामीले घरहरू हस्तान्तरण गरेका हौँ, बनिसकेका घरहरू र 42वटा घरहरूको अहिले भर्खरै हामीले सम्पन्न गरेका छौँ, जस अन्तर्गत 34-35वटा घरमा भने आजैबाट मानिसहरू बस्न थालिसकेका छन्। यो जानकारी दर्शक महानुभावहरूलाई गराउन चाहन्छौँ र फेरि पनि म जोड दिन चाहन्छु, हामी लगभग केही दिनमा सम्पूर्ण यहाँको काम समाप्त गर्नेछौँ र त्यसको पनि रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ र छठको यो अवसर हामीले गुमाउन चाहेका होइनौँ। अब बस्तीको कुरा सकिसकेपछि हामी हाम्रो कार्यक्रमतर्फ लागौँ। यो कार्यक्रम सिधा कुरा जनतासँग हामीले प्रस्तुत गरिरहँदा हामीलाई धेरै सफलताहरू प्राप्त भएका छन् र हामीलाई धेरै दर्शकहरूले भन्नुभयो जस्तै चाह्यो भने हुने रहेछ, गर्न चाह्यो भने सकिने रहेछ भन्ने कुरा र त्यसको आत्मविश्वास हामीलाई बढेको छ। विभिन्न क्षेत्रका समस्याहरूलाई कार्यक्रममा प्रस्तुत गर्दै विभिन्न क्षेत्रका समस्याहरूलाई समाधान गर्ने हाम्रो कोसिसले विभिन्न राम्रो रूप लिएको र नतिजा दिएको हामीले थाहा पाएका छौँ। आज कुनै पनि सरकारी कार्यालयमा समयभन्दा ढिला कोही आयो भने मोबाइल निकालेर सिधा कुरा जनतासँगलाई खबर गरिदिउँ भनेर दर्शकहरू भन्नुहुन्छ र त्यस्ता भिडियोहरू दर्शकहरूले पठाउनुहुन्छ। यो हाम्रो लागि खुसीको कुरा हो। हाम्रो कार्यक्रमका अधिकांश भिडियोहरू तपाईँको फोन कल, तपाईँले पठाउनु भएको भिडियो रेकर्डिङ, तपाईँको मोबाइलले खिचेर पठाएका भिडियोहरूको आधारमा रिपोर्ट भएका छन्। योभन्दा गर्वको विषय अरू के हुन सक्दछ? र हामी हाम्रो कार्यक्रमलाई हाम्रो रिपोर्टरको रूपमा तपाईँ बन्नुहोस्, बी my reporter भने जस्तै तपाईँ हाम्रो टिभी जर्नलिस्ट बन्नुहोस् भन्ने अवधारणा सहित अगाडि बढेका थियौँ, जसलाई मूर्त रूप तपाईँ दर्शकहरूले दिइरहनु भएको छ। अधिकांश स्मार्टफोन बोक्ने हामी आफै कति स्मार्ट छौँ त भन्ने हाम्रो प्रश्न थियो र हाम्रा स्मार्ट दर्शकहरूले प्रमाणित गरिदिनु भएको छ कि साँच्चै नै हाम्रा दर्शकहरू स्मार्ट हुनुहुन्छ र काहीँ पनि भएका अनियमितता, घुसखोरी, कालोबजारी र विभिन्न कुनै पनि किसिमका भ्रष्टाचारमा चनाखो भएर हाम्रा दर्शकहरू आफै हेरिरहनु भएको छ र हामीलाई सजिलो बनाइरहनु भएको छ। 300 एपिसोडसम्म आइपुग्दा हामीले प्राप्त गरेका सफलताका रहस्य यिनै हुन् र तिनै सफलताका केही किस्साहरू अब यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र त्यसपछि हाम्रा कमजोरीहरूका बारेमा पनि कुराकानी गर्नेछौँ, जसलाई सुधार्दै जाने प्रतिबद्धता पनि आज नै हामी व्यक्त गर्नेछौँ। आउनुहोस्, हाम्रा सफलताका केही अंशहरू तपाईँहरू समक्ष बाँड्ने अनुमति दिनुहोस्।
कार्यक्रम सिधा कुरा जनतासँगको सुरुवातीदेखि नै हामीले प्रस्तुत गरेका विषय सर्वसाधारणले दैनिक भोग्ने समस्याहरू नै हुन्। नेपालका विभिन्न भूभागमा बस्ने सर्वसाधारणले नुनदेखि सुन खरिदमा मात्र होइन, जन्मिँदा अस्पतालदेखि मृत्यु हुँदा आरेघाटसम्म ठगिनु परेका विषय हामीले कार्यक्रममा समावेश गरेका छौँ। यी सबै समस्या समाधान गर्ने तिनै तहका सरकार, न्यायिक तथा अर्धन्यायिक निकायलाई घटनाको वास्तविकता उजागर गरेर न्यायको लागि झकझकाउन हामी हर बखत लागि पर्यौँ। कार्यक्रमको उद्देश्य आम सर्वसाधारणलाई टेलिभिजन कार्यक्रमको उपयोगिता अनुभूति गराउनु थियो। यसमा हामी कति सफल भयौँ त्यो प्रिय दर्शकको जिम्मा। यति भन्न सक्छौँ, सरकारी कार्यालयमा ढिला सुस्ती गरे, एक रुपियाँ पनि घुस मागे, प्रहरी प्रशासनले शङ्कास्पद भूमिका देखाए, गाउँ टोलमा अमर्यादित घटना भए, सार्वजनिक व्यक्ति वा निकायले पदीय दुरुपयोग गरे मात्र होइन, सबै निकायबाट सबै आशा मरिसकेपछि झिनो आशा लिएर एकपटक कार्यक्रम सिधा कुरा जनतासँग सम्झिने वातावरण जरुर बनाएका छौँ। हामीले प्रसारण गरेका विषयले नीतिगत तहमा भन्दा राज्यका तल्लो निकाय जहाँ सर्वसाधारणको प्रत्यक्ष सरकार रहन्छ त्यसमा सकारात्मक परिवर्तन अवश्य गरेको छ। 279वटा कार्यक्रममा प्रसारण भएका हरेक विषयले कतै न कतै कुनै न कुनै प्रभाव जरुर पारेको छ। नेपालबाट वैधानिक वा अवैधानिक बाटो प्रयोग गरी विदेशीका धेरै नेपाली महिलाहरूको समस्याले कार्यक्रममा प्राथमिकता पाएका छन्। सिन्धुपाल्चोककी कविता तामाङ इराकमा बन्दी जीवन बिताइरहेको विषय स्काइप मार्फत कार्यक्रममा पहिलो पटक प्रसारण भएसँगै उनको उद्धार गर्न हामी लागि पर्यौँ। यसपछि कविता तामाङ मात्र होइन, मोरङकी उमादेवी परियार, सिन्धुपाल्चोकी गङ्गामाया तामाङ, झापाकी निशा राई लगायत धेरै नेपाली चेलीको त्यहाँ स्थित नेपाली दूतावास, नेपाली सङ्घ संस्था तथा समाजसेवीहरूको सहयोगमा उद्धार गरी नेपाल ल्याएका छौँ। यसबाहेक वैदेशिक रोजगारीको लागि गाउँबाट हिँडेको एक नेपाली विदेशमा पुग्दासम्म सयौं ठाउँमा नेपालीबाट ठगिएका हुन्छन्। तह अनुसारका एजेन्ट मेनपावर हुँदै काम गर्ने कम्पनीसम्मै चोर्ने र ठग्नेले कतै प्रमाण छोडेको हुँदैन। तर हाम्रा न्यायिक निकाय हरेक कुराको प्रमाण खोज्ने भएपछि वास्तविक पीडितले न्याय पाउने सम्भावना न्यून हुन्छ। यही खाडलका धेरै घटनामा हामीले समन्वय गरेर कोहीले राम्रो काम पाएका छन्, कोहीले पैसा फिर्ता पाएका छन्, कोहीले न्यायिक लडाईँका लागि आवश्यक प्रमाण पाएका छन् भने कोही स्वदेश फिर्ता भएका छन्। साथै वैदेशिक रोजगारीमा पुगेर बिरामी हुँदा समेत कम्पनीले व्यवस्था गरेपछि सिकिस्त बनेका विराटनगरका सरोजराज पासवानको विषयमा हामीले रिपोर्टिङ गरेको केही दिनमै उनी नेपाल फर्किए। वैदेशिक रोजगारी सम्बन्धी श्रम अनुमति दिलाउने लगायतका बहानामा सेवाग्राहीबाट घुस लिँदै गरेका दर्जन बढी कर्मचारीलाई टेलिभिजनमा देखाएका छौँ। गोर्खाको स्वास्थ्य शाखामा घुस खाने सत्यनारायण डगोरिया, यातायात कार्यालयमा घुस खाने ईश्वर बाबु गौतम, विद्युत प्राधिकरणका रामहरि दाहाललाई मात्र होइन, महानगरीय प्रहरी वृत्त बालाजुका तत्कालीन डिएसपी नवीन कृष्ण भण्डारी, प्रहरी सहायक निरीक्षक चन्द्रसिंह भाट, प्रहरी जवान पुष्कर शाह, प्रहरी हवलदार मनोज यादवले व्यक्ति अपहरण गरी 5 लाख लिएको सप्रमाण देखाई कारबाहीको भागीदार बनायौँ। यति मात्र होइन, झापा, वीरगञ्ज लगायतका स्थानमा प्रहरी र सशस्त्र प्रहरीले गरेको अनियमितता सिरिजमा देखायौँ र कारबाहीको माग गरिरह्यौँ।
नेपाली सेनाभित्र भएको आर्थिक घोटालाका विषयमा सर्वसाधारणले गुनासो नगर्ने र संचार माध्यम पनि मौन रहेको अवस्थामा नेपाली सेनाको ब्यारेक बनाउन खरिद गरेको इट्टाको पैसा नपाएको विषयमा दर्शकबाट आएको फोन कलपछि नेपाली सेनाको भवन निर्माण गरेको पैसा सेनाका उच्च अधिकारीले नै खाइदिएर पीडित बनेका निर्माण व्यवसायी दुर्गा तण्डुकार, रमेश श्रेष्ठ र माधव खतिवड़ाले हामीले दर्जनौं पटक फलोअप गरेपछि काम गरेको लाखौं रुपियाँ पैसा फिर्ता पाए। पोखराका निर्मल बहादुर नेपालीकी छोरी फिनल्यान्डमा रहस्यमय निधन भएपछि नेपालबाट मुद्दा लड्दिन भनेर तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको सचिवालयमा काम गर्ने कर्मचारी धनबहादुर केसीले 12 लाख लिएको विषय प्रसारण गरेसँगै उनले पनि पीडितलाई पैसा फिर्ता गरे। यो बीचमा हाम्रो नाम बेचेर धेरै व्यक्तिले दुरुपयोग पनि गरेका छन्। हामीलाई भेटाइदिने बहानामा हेमन्त कटवाल र सुदीप रायमाझीसँग कविराज राईले 1.5 लाख रुपियाँ लिएको देखाएपछि राईले क्षमायाचना गर्दै पैसा फिर्ता गरे। यति मात्र होइन, आफू अमेरिकामा जन्मिएको, सबै परिवार अमेरिकामा रहेको र दुईवटा पानी जहाज, नेपालमा हाइड्रो पावर लगायतका व्यवसाय, बालुवाटारमा घर तथा रवि लामिछाने समेत साथी रहेको भन्दै सिन्धुलीकी एक युवतीलाई फसाउन लागेका हिराबहादुर सुनवारलाई पनि टेलिभिजनमा देखायौं र ती युवतीको जीवन रक्षा गर्यौं। साथै भिजिट भिसामा दुबई लैजाने बहानामा ठगी गर्ने नयाँ बस पार्क स्थित ट्रस्ट ट्राभलले मनोज गुरुङलाई 3 लाख ठगेर पैसा फिर्ता माग्दा विप्लव माओवादीको धम्की देखाएको रिपोर्टिङ गरेका थियौं। यससँगै उनले समेत ट्राभलबाट पैसा फिर्ता पाए। यसबाहेक गोर्खाकी अमृता ढकाल, झापाकी सुमी राई लगायत दर्जन बढीलाई जापान लैजाने आश देखाएर करोडौं ठगेका गोविन्द तिवारीलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन त सकिएको छैन, तर उनको नाम इन्टरपोलको सूचीमा दर्ता गर्न भने सफल भएका छौं। साथै पीडितहरूलाई कानुनी बाटो देखाएर अहिलेसम्म पनि गोविन्द तिवारीको बारेमा फलोअप गरिरहेका छौं। चर्को ब्याज दिने प्रलोभनमा मैतीदेवीकी रमा पाण्डेलाई ठग्ने जबरलाल श्रेष्ठ, इजरायलमा रहेका दर्जनौं महिलालाई क्यानाडा लैजाने आशामा करोडौं ठगेका हरि शिवाकोटी, सुदर्शन गौतम लगायत युरोप अमेरिका लैजाने बहानामा करोडौं ठगेका धेरै दलाल र ठगलाई कार्यक्रममा देखाएका छौं, जसले पीडितको न्यायको लागि सहयोग पुगेको छ भने अन्य सयौं ठगिनेबाट जोगिएका छन्। सबै जानेको र केही नजानेको जस्तो काठमाडौँमा थाहा नपाई रेस्टुरेन्टबाट लुटिएका सल्यानका केशवबहादुर खत्रीको पैसा फिर्ता मात्र गराएनौँ। काठमाडौँका अधिकांश डान्स बार र रेस्टुरेन्टले गर्ने ब्रह्मलुटलाई सिरिजमा स्टिङ अपरेसन गरेर काठमाडौँ प्रहरीलाई झकझकाएका छौँ। स्वास्थ्य क्षेत्रमा भएका विकृतिका विरुद्ध निरन्तर उठाइरह्यौँ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, चितवनको भरतपुर क्यान्सर अस्पताल, काठमाडौँको वीर अस्पताल र त्रिभुवन शिक्षण अस्पतालमा भएको स्वास्थ्य सम्बन्धी लापरवाही मात्र होइन, औषधि अभाव, कर्मचारी खटन पटनमा भएको भ्रष्टाचारदेखि अर्बौंको मेसिन खरिदमा भएको भ्रष्टाचार स्पष्ट देखायौँ। विकास निर्माणमा गुणस्तरीय र ढिला सूची गर्दै आएको पप्पु कन्स्ट्रक्सनको विषयमा सुरुदेखि नै देखाउँदै आयौँ। देशभर कन्स्ट्रक्सनले लिएका ठेक्का र तिनको अवस्थाको विषयमा पटक पटक रिपोर्टिङ र सरकारवालाको बहसपछि अहिले पप्पु कन्स्ट्रक्सनका पूर्व सञ्चालक हरिनारायण रौनियार सांसद पदबाट निलम्बित भएका छन् भने सञ्चालक सुमित रौनियार प्रहरीको पक्राउ सूचीमा छन्। हेटौँडामा कालोपत्र गरेको सडक उफ्किएको मात्र देखाएनौँ, कागेश्वरी मनोहरामा निर्माण कम्पनीलाई पुनः सडक कालोपत्र गर्ने बनायौँ। यति मात्र होइन, आफैले छोराछोरा पालेका व्यक्तिबाटै लुटिएका श्रवण कुमार शर्मा तथा पढ्ने दृढ इच्छा भएर पनि घरको गरिबीले विद्यालयका प्रलाई विद्यालयबाट निष्कासन माग्दै पत्र लेखेकी म्याग्दीकी पूजा खत्रीले हाम्रा दर्शकबाट धेरै सहयोग पाएका छन्। दुर्घटनापछि उपचार गराएको 12 लाख पैसा तिर्न नसक्दा बुटोल स्थित जेएनएच अस्पतालमा बन्दी बनेका नवलपरासीका सुरज विकको विषयमा हामीले रिपोर्टिङ गरेपछि प्रदेश नम्बर 5 सरकारले उनको उद्धारसँगै अस्पतालको सबै खर्च मिना गरायो। रोजगारीको सिलसिलामा युए पुगेकी गोर्खाकी अष्टमी गुरुङको रहस्यमय निधनको विषयमा रिपोर्टिङ गर्न गोर्खा आरुघाट स्थित उनको घरमा मात्र होइन, युए स्थित उनले काम गर्ने कम्पनीसम्म पुगेर स्थलगत रिपोर्टिङ गर्यौं। दुबई स्थित अदालतबाट कोही दोषी नदेखिए पनि यो घटनाले विदेशमा नेपाली महिलाहरूलाई गलत नजरले हेर्नु पूर्व जो कोहीलाई पनि सोच्न बाध्य अवश्य पारेको छ। रोजगारीको सिलसिलामा धेरै नेपाली रहेको युए, जापान, कोरिया र हङकङमा सिधा कुरा जनता संघ टिमले अन्तर्क्रिया तथा छलफल नै आयोजना मात्रै गरेन, उठेका सवाल र समस्यालाई तत्काल समाधानको पहल समेत गरेको छ। अस्पताल तथा सार्वजनिक स्थानमा भएका शौचालय सुधारको लागि हामीले निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। पोखरा विमानस्थल तथा त्रिवी शिक्षण अस्पतालको शौचालयमा त एउटा चुक्कुल समेत नभएको देखाएर हामीले नै लगाइदिएका छौँ। यति मात्र होइन, बोक्सीको आरोपमा स्थानीय भोले बाबा भनिने रामबहादुर चौधरीले निर्घात कुटपिट गरेकी कैलाली घोडाघोडेकी राधा चौधरीको न्यायको लागि हामी घटनास्थलमै पुगेर कार्यक्रम सञ्चालन गरेका छौँ। उनलाई कुटपिट गर्ने भोले बाबा सहित उनका सहयोगी जेल त पुगे। यो समाजको विडम्बना, केही दिन अघि राधा चौधरी पुनः बोक्सीको आरोपमा कुटिइन्।
बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी निर्मला पन्तको विषयमा हामीले सुरुदेखि नै प्राथमिकताका साथ उठाएका छौँ। अहिलेसम्म उनको हत्यारा भने पत्तो लागेको छैन। प्रहरीले घटनाको अनुसन्धानमा गरेको लापरवाहीको विषयमा हामीले कञ्चनपुरमै पुगेर निर्मलाको परिवार, टोल, छिमेक तथा प्रहरीले जबरजस्ती अपराध स्वीकार गर्न दबाब दिएका व्यक्तिहरूलाई पनि भेटी पहिलो पटक सञ्चार माध्यममा ल्यायौँ। विडम्बना, आधा दर्जन बढी छानबिन समिति सयौं प्रहरी परिचालन हुँदा पनि हत्यारा अझै पत्तो लागेको छैन। यी त टेलिभिजनमा देखाएका मध्ये पनि केही प्रतिनिधि घटना मात्रै हुन्। यसबाहेक दैनिक न्युज 24 टेलिभिजनको केन्द्रीय कार्यालयमा आउने सयौं दर्शक, देशभर रहेका टिभी जर्नलिस्टलाई भेट्ने र समस्या सुनाउने जो कोहीलाई पनि सक्ने सहयोग गर्न हामी कहिल्यै चुकेका छैनौँ र लागि परिरहन्छौँ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि धेरै दर्शकहरू हाम्रो सुरक्षाको पनि चिन्ता गर्नुहुन्छ। विभिन्न ठाउँमा रिपोर्टिङ गर्न जाँदा हाम्रो टिम र हामीले मोल्ने जोखिमलाई लिएर हाम्रो चिन्ता धेरै अभिव्यक्त गर्नुहुन्छ दर्शक महानुभावहरू। र आज हामी यहाँ बसेर तपाईँलाई बताउन गइरहेका छौँ कि हामी असुरक्षित भन्ने पक्कै पनि छैनौँ, तर विभिन्न किसिमका दबावहरूको घेराबन्दीमा विभिन्न समयमा परेका हुन्छौँ, जसलाई झेल्न सक्ने, थाम्न सक्ने क्षमता हामीले राखेका छौँ। त्यो तपाईँ दर्शकहरूले हामीप्रति दर्शाउनु भएको माया, सद्भाव र विश्वास हो। हामी निडर निर्भीक भएर यो समाजको एउटा यस्तो सहयोगी बन्न चाहन्छौँ जो समाचार सङ्कलन गरेर मात्रै टेलिभिजनमा देखाएर चित्त बुझाएर बस्न चाहँदैन। कुनै पनि व्यक्ति कुनै पनि पेसामा लाग्नुभन्दा पहिला ऊ यो समाजको एउटा सदस्य हो, देशको एउटा नागरिक हो। हामी सबभन्दा पहिला देशको नागरिक भएको त्यो कर्तव्य निर्वाह गर्न चाहन्छौँ, समाजको एउटा हिस्सेदार भएको, सदस्य भएको जिम्मेवारी निभाउन चाहन्छौँ। त्यसपछि मात्र हामी सञ्चारकर्मी हौँ अथवा विभिन्न मानिसहरू विभिन्न पेसाकर्मी हौँ। यसलाई मध्यनजर राखेर हामी यो कार्यक्रममा अहोरात्र खट्दछौँ र हाम्रो टिम प्रतिबद्ध टिम छ। कुनै पनि किसिमका दबाव र प्रभावमा हामी कहिल्यै पनि नपर्ने प्रण गरेर यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। तर कार्यक्रम प्रस्तुत गरिरहँदा हामीले बदनियतपूर्ण तरिकाले होइन, नजानेर अथवा स्रोतहरूले गलत सूचना दिएर अथवा विभिन्न कारणले हामीबाट धेरै कमजोरीहरू पनि भएका छन्। आज 300 एपिसोडमा ती कमजोरीहरूलाई पनि स्वीकार हामी आफै गर्न गइरहेका छौँ र आशा गर्दछौँ हाम्रो यो स्वीकारोक्तिले दर्शकहरूको मन जित्न अझै हामी सफल हुनेछौँ। तर त्योभन्दा पहिला बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी आफ्ना कमजोरीहरू स्वीकार गर्न आउनेछौँ। हेरिरहनुहोला न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँगको 300औं भाग सप्तरी जिल्लाको तिलाठी कोइलाडी गाउँपालिकाबाट प्रत्यक्ष रूपमा प्रसारित। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हामीले आफ्नो कार्यक्रम प्रसारणको 300 श्रृङ्खला पुरा गरेका छौँ र 300 श्रृङ्खला पुरा गरेसँगै हामीले खबरदारी मात्र होइन एउटा जिम्मेवारी पनि पुरा गरेका छौँ। सप्तरी तिलाठी कोइलाडीमा मुसहरहरूको 52वटा घर निर्माण गर्ने जिम्मेवारी, जसको बस्ती हस्तान्तरण कार्यक्रम सम्पन्न गरेर 300 एपिसोड कार्यक्रम हामी मनाइरहेका छौँ। छठ जस्तो पावन अवसरमा यहाँ तराई मधेसमा बसेर र तराई मधेसका दाजुभाइहरू जस्तै भेषमा सगौरव कार्यक्रम प्रस्तुत गर्न पाएको छु आजको दिनमा। र दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तुत गर्दै जाने क्रममा ब्रेक अगाडि भनिए जस्तै हामीबाट गल्ती कमजोरीहरू भएका छन्। दर्शकहरूले विभिन्न माध्यमबाट हामीलाई औल्याउनु भएको छ। ती गल्ती कमजोरीहरू नियतवश नभए तापनि विभिन्न कारणले भएका हुन सक्दछन् र आगामी दिनमा पनि त्यस्ता कमी कमजोरीहरू हुन सक्ने कुरामा हामी सजग र सचेत छौँ। त्यसकारणले हामी यसलाई स्वीकार गर्दछौँ। आफूले गरेका गल्ती र कमजोरीहरू स्वीकार गर्दा मानिस सानो हुँदैन र काम गर्ने मान्छेबाट नै कमजोरी र गल्तीहरू हुने हुन्। त्यसकारणले सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू समक्ष हामीबाट भएका कमी कमजोरीहरूका लागि म क्षमा पनि याचना गर्न चाहन्छु। सिङ्गो टेलिभिजन कार्यक्रम युनिटको तर्फबाट पनि विभिन्न कारणले, हाम्रा कारणले कसैको सामाजिक प्रतिष्ठा गलत कारणले कसैको सामाजिक प्रतिष्ठामा आँच आएको भए र हाम्रो कार्यक्रमकै कारणले गर्दा कसैको जीवनमा क्षति पुगेको भए हामी क्षमा चाहन्छौँ। हामी जानेर बुझेर त्यसो गर्दैनौँ। कहिलेकाहीँ स्रोतहरूमा निर्भर हुनुपर्दा र कहिलेकाहीँ आफ्नै स्रोत साधनहरू यथेष्ट नहुँदा त्यस्तो हुन सक्छन्। यद्यपि हामी अत्यन्त धेरै सजग छौँ। आउनुहोस्, हामीलाई लागेको हाम्रा केही कमी कमजोरीहरू सहितको एउटा रिपोर्ट यहाँहरू समक्ष म प्रस्तुत गर्छु र त्यसपछि यसबारेमा कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
हामीले विभिन्न समयमा प्रसारण गरेका कार्यक्रमका विषयमा समाजमा सामाजिक सञ्जालहरूमा तर्क वितर्क हुने गरेका छन्। कार्यक्रममा प्रसारण हुने यी सबै विषय सबैका लागि लक्षित नहुन सक्छन्। फरक फरक विषय र क्षेत्र अनुसार सबै वर्ग समेट्ने प्रयास भने हामी गरिरहन्छौँ। कतिपय अवस्थामा हामीलाई प्राप्त हुने सूचना, हामीले गर्ने अध्ययन अनुसन्धान तथा प्रसारणका क्रममा हुने केही कमी कमजोरीको कारण केही विषयमा हामीले आलोचना पनि खेपेका छौँ, जुन विषयलाई हामीले आवश्यकता अनुसार सच्याउने, पुनः अनुसन्धान गरी थप स्पष्ट पार्ने प्रयास गरेका छौँ। टिकाथलीको एक घरको घटना भूतकाण्डका रूपमा सामाजिक सञ्जालमा निकै भाइरल भयो। हामीलाई उक्त घरमा भएको अनौठो घटनाको विषयमा घरकै अञ्जना उपाध्यायले बारम्बार फोन सम्पर्क गरी जानकारी गराएपछि हामी त्यहाँ पुगेका थियौँ। त्यहाँको टोल छिमेकका व्यक्ति र देखेका केही घटनाक्रमका आधारमा अदृश्य शक्ति छ कि भन्ने सबैलाई भान भएको थियो र यही विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। पहिलो दिन पनि हामीले परिवारकै सदस्यको खेल हुन सक्छ भन्ने बाइट समेत देखाएका थियौँ, तर सामाजिक सञ्जालमा एकाएक भूतकाण्ड भाइरल भयो र अवस्था वास्तवमै भूत छ भन्ने जस्तो हुन पुग्यो। यो विषयमा शनिबारको कार्यक्रममा रिपोर्टिङ भएपछि फलोअपका लागि मंगलबारसम्म कुर्नुपर्ने भएकाले पनि यो घटनाको वास्तविकता टेलिभिजनमा आउन केही दिन लाग्यो, जसका कारण सामाजिक सञ्जालमा कार्यक्रमको आलोचना भयो। तर अर्को श्रृङ्खलामा सोही घरमा बस्ने ललिता चौधरीले सबै पोल खोलेपछि घटनाको वास्तविकता बाहिर आएको थियो। अन्य केही मिडियाले घटनालाई अतिरञ्जित गराउने प्रयास गरे पनि अन्ततः वास्तविकता हामीले नै पत्ता लगायौँ र देखायौँ। यस्तै लमजुङको जिल्ला वन कार्यालयका प्रमुख दुर्गाबहादुर कार्कीलाई कार्यालयमा अनियमितता गरेको आरोपसहित रिपोर्टिङ गरेका थियौँ। यो सूचना हामीलाई कार्यालयका सूचना अधिकारी काशीराज पण्डितले दिएका थिए। कुनै पनि सरकारी कार्यालयको सूचना अधिकारीले दिएको सूचना नै आधिकारिक हुने भएकाले हामीले रिपोर्ट प्रसारण गर्यौँ। यो लगत्तै वन विभागले पनि छानबिन थाल्यो भने घटनाका अन्य तर्कहरू आएपछि हामीले पनि छानबिन गर्यौँ। तर हामीलाई सूचना दिने सूचना अधिकारी नै गलत रहेको निष्कर्षसहित उनलाई वन विभागले सरुवा गरायो भने कार्यालय प्रमुख दुर्गाबहादुर कार्की निर्दोष देखिए। यस्तै स्वास्थ्य सम्बन्धी विषयमा हामीले धेरै रिपोर्टिङ गरेका छौँ। चिकित्सक र औषधि सम्बन्धी कतिपय प्राविधिक जटिलता स्वाभाविक हुने गर्छ। पर्वतका एक बालकको उपचारमा दुई फरक अस्पतालको फरक फरक रिपोर्ट भन्ने रिपोर्टिङ गरेका थियौँ। उक्त रिपोर्टमा हामीले देखाएका केही तथ्यहरू फरक परेपछि चिकित्सकहरूले यसको आलोचना गरे र हामीले यसलाई आउँदा दिनमा प्रयोग हुने पाठका रूपमा लियौँ। यस्तै कोटेश्वरमा रहेको गुड सेफर्ड विद्यालयका विद्यार्थीले क्रिस्चियन धर्म प्रचारको पम्पलेट बोकेर वितरण गर्दै गरेको तस्बिर भाइरल भएपछि हामीले यसको रिपोर्टिङ गरेका थियौँ। हामीले कसैको धार्मिक आस्थाप्रति आघात पुर्याउने उद्देश्य नभई विद्यालयमा यस्ता गतिविधि जायज छन् कि छैनन् भन्ने बहसका रूपमा विषय उठान गरेका थियौँ। क्रिस्चियन धर्मावलम्बीहरूले यसलाई आफ्नो आस्थामा चोट पुर्याएको गुनासो गरेपछि हामीले विद्यालय र क्रिस्चियन अगुवाहरूसँग छलफल समेत गर्यौँ। र कार्यक्रमको 250औं श्रृङ्खलामा हामीले नहेरिकन छोएर र सुँघेकै भरमा व्यक्ति, सामान, रङ र अक्षर छुट्याउन पढ्न सक्ने कपिलवस्तुका अविरल पोखरेललाई कार्यक्रममा प्रस्तुत गरेका थियौँ। यसपछि अविरल पोखरेल तथा हाम्रो कार्यक्रमको विषयमा टीका टिप्पणी पनि भए। विभिन्न फोरमहरूमा अविरल पोखरेलको क्षमता र अन्य उनी जस्तै बालबालिकाहरूको क्षमताको विषयमा बहस सिर्जना भयो। उनको क्षमताको विषयमा बहस हुन सक्छ, तर उनले आँखाले नै हेरेर भ्रम पारेको भन्ने तर्क हामीले पटक पटक परीक्षण गर्दा पनि पुष्टि हुँदैन। यस्ता खाले बहस आलोचनालाई हामीले सल्लाह र सुझावका रूपमा लिएर कार्यक्रमलाई थप उपयोगी बनाउने प्रयास गरिरहेका छौँ।
आदरणीय दर्शक महानुभावहरू, यी त हामीले महसुस गरेका, थाहा पाएका कमी कमजोरीहरू हुन्। यसभन्दा बाहेक पनि केही भएका छन् भने हामीलाई जानकारी गराउनुहोला। हामी स्वीकार गर्न एक सेकेन्ड पनि ढिला गर्दैनौँ र फेरि पनि म यस कार्यक्रमको प्रस्तुतिको दौरानमा भएका कमी कमजोरीहरूका लागि क्षमा याचना पनि दर्शकहरूसँग गर्न चाहन्छु र हाम्रो प्रतिबद्धता र हाम्रो कटिबद्धता उही छ, उस्तै हो, रफ्तार यही नै रहन्छ र हामी यही जोस र यही जाँगरका साथ अझ बढी प्रतिबद्ध भएर कार्यक्रम प्रस्तुत भने गर्दै जानेछौँ। अब दर्शक महानुभावहरूलाई म जानकारी गराउन गइरहेको छु कि हामी कसरी अगाडि बढ्न गइरहेका छौँ। बस्ती निर्माण सङ्घ यो सम्पन्न भइसकेपछि कार्यक्रम प्रस्तुत गरिरहँदा हामी कसरी अगाडि बढ्नेछौँ आगामी दिनमा, त्यसबारे भविष्यको सानो योजना, दुईवटा योजनाबारे उद्घोष गर्न गइरहेका छौँ। सबभन्दा पहिला म तपाईँलाई केही दृश्यहरू पनि देखाउन चाहन्छु। यी दृश्यहरू यहाँले हेर्न सक्नुहुनेछ केही बेरमा। हामी अब यहाँबाट प्रदेश नम्बर 2 सप्तरी तिलाठी कोइलाडीबाट देशको दूर दराजको कर्णालीको कालीकोटमा जान चाहन्छौँ। कर्णालीको कालीकोटको राजकोट भन्ने एउटा ठाउँ छ जहाँ हामी सम्भवतः दक्षिण एसियाकै पहिलो नमुना स्मार्ट डिजिटल अस्पताल 15 बेडको बनाउने उद्घोष गर्न गइरहेका छौँ। दुर्गम कालीकोट जहाँ जीवन जल नपाएर मानिसहरूको मृत्यु हुन्छ, सिटामोल नपाएर मानिसहरूको मृत्यु हुन्छ, औषधि उपचारको त के कुरा, कुपोषणले मानिसहरू मर्दछन्, उमेरभन्दा चाँडै अल्पायुमै धेरै विशेष गरेर सुत्केरी महिलाहरूको मृत्यु हुने गरेको छ, उपचारको अभाव छ, डाक्टरहरू छैन, स्वास्थ्य चौकीहरू छैनन् र बाटोमा आउँदा आउँदै सुविधा एम्बुलेन्सको छैन र धेरै मानिसहरूको मृत्यु हुने गरेको छ र अल्पायुमै मृत्यु हुने मानिसहरू धेरै छन् विकट कर्णालीमा। हामी अब हाम्रो हात त्यहाँ बढाउन चाहन्छौँ। देश विदेशमा रहनुभएका दर्शकहरूले हामीलाई एउटा लोकप्रियता दिनुभएको छ, तर त्यो लोकप्रियतालाई लिएर आफै दङ्ग परेर बस्ने विचार हामीले गरेका छैनौँ। त्यो लोकप्रियतालाई हामी यो समाजमा योगदान दिन चाहन्छौँ, त्यो लोकप्रियतालाई समाजतर्फ उन्मुख गर्न चाहन्छौँ। जुन समाजमा हामी बस्दछौँ त्यो समाजलाई सुधार गर्नको निमित्त त्यो समाजमा कुनै न कुनै योगदान दिएर हामी हाम्रो भूमिकालाई अझ सशक्त बनाउन चाहिरहेका छौँ। त्यसकारणले अब भने हामी सम्भवतः दक्षिण एसियाकै पहिलो स्मार्ट डिजिटल अस्पताल राजकोट सामुदायिक अस्पताल सुरु गर्न गइरहेका छौँ र यो अभियानमा पनि हामी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको उत्तिकै साथ, सहयोग, हौसला, प्रेरणाको अपेक्षा गर्दछौँ। दुर्गम कर्णालीमा औषधि पुर्याउन सकियो र अस्पताल बनाउन सकियो 15 बेडको मात्र भने पनि त्यहाँका जनताले धेरै राहत पाउनेछन्। अल्पायुमा मानिसहरूको मृत्यु हुनुबाट हामीले केही मानिसलाई मात्र जोगाउन सकेछौँ भने पनि जीवन सार्थक हुने सोचेर हामी दुर्गम कर्णाली जान लागिरहेका छौँ प्रदेश नम्बर 2 को सप्तरीबाट। यद्यपि अन्य विभिन्न समयमा हामी हाम्रो कामलाई समाज सेवामा लगाइ नै रहनेछौँ। यहाँलाई जानकारी गराउँ, खबरदारीसँगै जिम्मेवारी पनि वहन गर्ने हामीले निधो गरेका छौँ र आफ्नो कार्यक्रमलाई भने अझ बढी प्रखर बनाउनेछौँ। यो सँगै अर्को पनि जानकारी यहाँलाई गराउन चाहन्छु। आजकै दिनमा 300 एपिसोड पुरा भएको उपलक्ष्यमा अर्को उद्घोष म यहाँहरू समक्ष गर्न चाहन्छु। धेरै दर्शकहरूले हाम्रो चिन्ता गर्नुहुन्छ, केही गरी विभिन्न प्रपञ्चहरू रचिएको छ, ती प्रपञ्चहरू, ती जाल झेल र केही षड्यन्त्रहरूको बीच परेर कतै यो कार्यक्रम बन्द हुने त होइन अथवा यो कार्यक्रमलाई केही अवरोधहरू आउने त होइन भन्ने चिन्ता दर्शकहरूले बेला बेलामा गरिरहनुहुनेछ। त्यसलाई मध्यनजर राखेर हामी समयसँगै र प्रविधिसँगै चल्ने विचार गरेका छौँ। अब हाम्रो आवाजलाई हामीसँग मात्र होइन, तपाईँको पकेट पकेटमा पुर्याउने हामीले विचार गरेका छौँ। सम्भवतः संसारकै पहिलो भ्रष्टाचार विरुद्धको मोबाइल गेम हामी बनाउन गइरहेका छौँ, जसको नाम हेलो रवि राखिएको छ। म सानो क्लिप एकछिनमा तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। यसको उद्देश्य तपाईँलाई बताउन चाहन्छु। विभिन्न मानिसहरू मोबाइलमा गेम खेल्ने गर्दछन्, यो अत्यन्त प्रचलित चलन हो। यो गेम खेलेर रमाइलो मात्र गर्ने जुन प्रचलनलाई हेरेर हामीले सोच्यौँ हामी पनि त गर्न सक्छौँ, तर अब यस्तो गेम बनाऊ, यस्तो खेल बनाऊ जसले भ्रष्टाचारको खेललाई समाप्त गर्न सकोस्। अब तपाईँ आफ्नो हातबाट भ्रष्टाचार विरोधी गेम खेल्न सक्नुहुनेछ र विभिन्न ठाउँको भ्रष्टाचारका बारेमा जानकारी गराउन सक्नुहुनेछ र त्यो गेम एउटा युनिक, एउटा बेग्लै र पृथक अहिलेसम्म सम्भवतः भ्रष्टाचारको विरुद्धमा मोबाइल गेम बनेको छैन भन्ने हाम्रो अनुमान मात्र हो, हामी गलत पनि हुन सक्दछौँ। र त्यो मोबाइल गेम जसमा गेम मात्र रहँदैन, तपाईँले हामीलाई सूचना दिने फिचर्सदेखि लिएर तपाईँले भोटिङ पोल गर्ने फिचर्सदेखि लिएर तपाईँले कुनै पनि मान्छेले दिएको अभिव्यक्तिमा आफ्नो धारणा राख्नेदेखि लिएर निगरानी गर्ने र समग्रमा भ्रष्टाचार विरुद्धको anti corruption mobile game Android र आइओएसमा हामी चाँडै उपलब्ध गराउन गइरहेका छौँ। आज 300 एपिसोडको अवसर पारेर हामी हाम्रो यो मोबाइल गेमको सानो क्लिप तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ, जसलाई तपाईँले सञ्चालन गर्नुहुनेछ, तपाईँको पकेटमा पुग्नेछ, चाँडै उपलब्ध हुनेछ र नाम राखिएको छ हेलो रवि। यो क्लिप यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
र आदरणीय दर्शक महानुभावहरू, विभिन्न तरिकाले कार्यक्रमलाई परिष्कृत र परिमार्जित गर्दै हामी अझ बढी सशक्त रूपमा कार्यक्रम अगाडि बढाउँदै जानेछौँ। हामी तपाईँको मार्गदर्शन चाहन्छौँ, तपाईँको सल्लाह सुझाव चाहन्छौँ। हामी निडर र निर्भीक भएर यो कार्यक्रमलाई प्रस्तुत गरि नै रहनेछौँ। देशमा मात्र होइन, विदेशमा समेत भएका नेपाली दाजुभाइहरूको आवाज बन्न सकियोस् भनेर हामी लागि परेका छौँ र यो सँगसँगै हामीले आजको यो श्रृङ्खलालाई पनि अन्त्य गर्ने बेला आइसकेको छ। आजको कार्यक्रमबाट लगभग बिदा लिने बेला आइसकेको छ। यो कार्यक्रमलाई साथ सहयोग हौसला प्रदान गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, मुसहर बस्ती सप्तरी तिलाठी यो घर हस्तान्तरण कार्यक्रम आजको दिनमा गर्न पाउनु हाम्रा लागि सौभाग्यको विषय हो। सम्पूर्ण दर्शकहरूलाई छठ पर्वको म हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्न चाहन्छु र अब आउने कार्यक्रमबाट नियमित प्रस्तुति प्रस्तुत गर्ने नै छौँ। आजको कार्यक्रममा आफ्ना कुराहरू बढी हुन गएको भए हामी क्षमा चाहन्छौँ। आफ्ना कुराहरू धेरै राख्न हामीलाई मन हुँदैन, तर पनि कहिलेकाहीँ यस्ता अवसरहरू पाउँदा आफूले गरेको काममा केही स्याबासीको अपेक्षा हामी राख्दो रहेछौँ। हाम्रो अहोरात्र खटेर मेहनत गरेर रिपोर्टहरू प्रस्तुत गर्ने देशैभरिका टिभी जर्नलिस्टहरूलाई यहीँबाट सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रा सम्पूर्ण टिमका साथीहरूलाई। र सप्तरीको तिलाठीबाट अहिले बिदा माग्ने बेला भएको छ। कार्यक्रम प्रड्युसर दीपक बोहरा, त्यसै गरी हाम्रा टिमका अन्य सदस्यहरू नन्द महर्जन, त्यसै गरी हाम्रा टिममा हामीसँग रहनुभएका मनिष सत्याल, त्यसै गरी सहयोगी भवनाथ, टिभी जर्नलिस्ट युवराज कणेल लगायत भिजुअल एडिटर राम श्रेष्ठको साथमा कार्यक्रम सिधा कुरा जनतासँगको 300 भागबाट सम्पूर्ण दर्शकहरूमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।